हेलो नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म यसरी बाहिर निस्किरहेको छु, देख्न सक्नुहुन्छ। अनि यहाँ पछाडि चाहिँ टन्नै हाम्रो परिवारहरू आउँदै हुनुहुन्छ। खास आज चाहिँ हामी यहाँ एकजना आफन्त साथीको छोराको पास्नीमा जाँदैछौँ। अनि कान्छा र म मात्रै जाँदैछौँ। हामी कन्दोङा फ्यामिलीबाट चाहिँ हरेका यो महेश पनि मेरो हस्बेन्ड पनि अर्कोतिर निम्तो मान्न जाँदैछ। अनि जेठो छोरो चाहिँ आज अलिक सन्चो भएन, अनि मामासँग बस्ने भइरहेको छ। त्यही भएर अहिले हामी यहाँ चाहिँ होइन, म ठेल्छु एकछिन परसम्म नयाँ तेर्सोमा।
म ठेल्छु ल।
अनि आमा बुवा, सन्जु, सन्जुको नानी सोरा, मिहाङ, म, पेमु, पेमुको नानीहरू चाहिँ अहिले हामी जाँदैछौँ, हिँडेर जाँदैछौँ। 20 मिनट देखाएको छ, त्यही भएर हिँडेरै पुग्छौँ भनेर चाहिँ हामी जाँदैछौँ। ल है, ल, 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 ल।
खास गरी यहाँ उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छ हाम्रा परिवारको तर्फबाट। 300 यारङ्ग बोकिम हाम्रो नानीको आज नेपाली भाषामा भने भात खुवाई राइस फिडिङ ओइङ सेरेमनीमा यहाँ हाम्रो तयारी हुँदैछ। त्यस पछाडि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। केलाङ नाच प्रस्तुत भइरहेको छ। हाम्रो संस्कृतिको तर्फबाट पनि उहाँहरूलाई स्वागत गरिँदैछ। त्योभन्दा अगाडि म यहाँहरूलाई एउटा जानकारी गराउँछु। कार पार्क यतापट्टि दाहिनेपट्टि राख्नु भएको छ भने चाहिँ अलिकति भरे येलो टिकट टाँसिने सम्भावना छ, त्यसर्थ त्यतापट्टि राखिदिनु होला। दोस्रो, हेल्थ एन्ड सेफ्टीको हिसाबले आज बाबा उहाँ दिलीप बोकिमको भनाइअनुसार उहाँको परिवार इष्टमित्र सबै हाम्रो सिट सङ्ख्या भने 106। उहाँले चाहिँ यसो खुवाएको जस्तो गर्दै हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, ताली बजाइदिनुहोस् एकचोटि।
ल यहाँ चाहिँ यता मन्जुको नानी अनि यताको सन्जुको नानी यहाँ पक्रेर खाइरहेछ है खाना। दुईजना दिदी बहिनीको नानी। यस्तो छ है ल ममहरूको लाइफ। मेरो त उ पर सुतिरहेछ। ममको लाइफ चाहिँ यस्तो छ गाइस। ल भयो म त।
क्यामेराले ल मैले अन रेडी छ।
साटो होला है फेरि। Thank you हाम्रा ल्याङदम बहिनी।